हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै म स्वयं ज्योतिषी तारानाथ भण्डारी उपस्थित भइसकेको छु, जुन 2081 साल माघ महिनाको दोस्रो चरणको राशिफल लिएर। र दोस्रो चरण भन्नुको अर्थ के छ भने पहिलो चरणमा नौवटै ग्रहको क्यालकुलेसन अनुसारको राशिफल, जुन तपाईको नौवटै ग्रहको आधारमा 12वटै राशिफल मैले आफ्नो च्यानलमा राखिसकेको छु। तपाईहरूले च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र आज दोस्रो चरणमा हरेक पटक मैले दोस्रो चरणमा कुनै न कुनै ग्रहको विषयलाई लिएर राख्ने गरेको छु। कहिले सूर्यदेवको बारेमा, कहिले मङ्गलदेवको, कहिले राहु देवता, कहिले शनि देवता भने आज तपाईँलाई मैले विशेष गरेर शुक्रदेवको बारेमा बताउने छु। शुक्रदेवको जुन अस्तित्व के छ हाम्रो वैदिक शास्त्रमा र तपाईँ हाम्रो मानव जीवनमा यो ज्योतिष शुक्र ग्रह भन्ने बित्तिकै ग्रह नक्षत्र यिनीहरूको सम्बन्ध के छ, कतिको पावरफुल हुन्छन् यिनीहरू। र तपाईँको आज पालो आएको छ कालपुरुषको, यानि कि समय चक्रको अत्यन्तै स्थिर राशि, पृथ्वी तत्व राशि, एउटा अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा विश्वासिलो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, तपाईँको लागि यो भिडियो विशेष छ। किन विशेष छ भने यति बेला मैले तपाईँलाई शुक्र ग्रहकै गोचरकै बारेमा बताउँदैछु र यो पनि सानोतिनो ग्रह होइन। शुक्र भनेको अहिलेको भौतिक जगतमा शुक्रभन्दा पावरफुल, शुक्रको भन्दा खाँचो अरू कुनै ग्रहको छैन। र यो पनि सामान्य कुनै दैनिक राशिफल होइन, साप्ताहिक होइन, मासिक होइन, यो तपाईँको 1.5 महिनाभन्दा पनि अझ माथिको राशि हो। 1 महिना 20 दिनको राशिफल हो यो, किनकि टोटल तपाईँको 50 दिनसम्म शुक्र ग्रह आफ्नो उच्च राशिमा जाँदैछन् र शुक्र ग्रहको सम्बन्ध, शुक्र ग्रहसित सम्बन्धित विषयवस्तुहरू, कारक मारक कुराहरू र तपाईँ वृष राशिको जुन राशिको आफ्नै स्वयंकै स्वामी पनि हो, राशि स्वामी पनि हो, यस्तो अवसरमा तपाईँलाई पर्ने प्रभाव अत्यन्तै महत्त्वपूर्णवाला छ। जुन राशि परिवर्तनको योग, जबसम्म कुनै ग्रहले राशि परिवर्तन गर्दैन तबसम्म तपाईँको जीवनमा कुनै आमूल परिवर्तन आउँदैन, कुनै परिवर्तन आउँदैन, केही नयाँ केही गर्ने सोच आउँदैन, किनकि परिवर्तनको युग छ। ग्रहले प्रवेश गरिसक्नेवाला छन्। अब तपाईँको आउँदो समयमा कसैले रोकेर तपाईँको भाग्यलाई कसैले पनि यहाँ रोकेर रोकिँदैन तपाईँको भाग्य, किनकि जब शनि ग्रह शुक्र ग्रह यस्ता परम मित्र हुन् कि यिनीहरू ग्रहलाई जब पावर यिनीहरूले सबै फालिदिन थाल्यो भने कसैको दुनियाँको कुनै माइकलाले तपाईँलाई रोकेर रोकिँदैन, कसैले तपाईँको भाग्य हरण गरेर हरण हुँदैन। यहाँ यस्तो राम्रो योग तपाईँलाई एकादश स्थानमा त पनि तपाईँको यो राशि कुण्डली हो। राशि कुण्डली भनेको तपाईँको नाम राशि नक्षत्र अनुसार जुन चन्द्र कुण्डलीको आधारमा, चन्द्रमाको आधारमा तयार पारिन्छ र एउटा गोचरीय तात्कालिक भ्रमणकालीन हो। यो जन्म कुण्डली चिना टिप्पण होइन, यो त राशिफल हो। तर राशिफलमा हुन त हजारौँ तपाईँहरू जस्तै हजारौँ एउटै नामका एउटै राशिका हुनुहुन्छ, तर सबैले हामीले एकैचोटि समेटेर भन्दा कतिपयलाई सबै रेङ्को ठ्याङ त नपुग्ला, तर पनि तपाईँलाई 50% लिएर अथवा 60 देखि 90% यदि तपाईँको नाम राशि शुद्ध जुरेको छ र यदि वृष राशि हो भने ढुक्क भएर एकान्त, अत्यन्तै एकान्तमा आज श्रद्धा भक्तिपूर्वक सुन्नुहोला, कहीँ पनि भिडियो नकटाउनु होला, किनकि यो 10 देखि 15 मिनटको भिडियो मात्र तपाईँहरूको लागि मात्र यत्रो मिहिनेत गरेर कति खोज गरेर ग्रहको यहाँ प्रत्येक ग्रहको यहाँ गोचरलाई चेक गरेर यति बेला तपाईँलाई सबभन्दा पावरफुल ग्रह जुन शुक्र ग्रह छ, यही शुक्रकै आधारमा तपाईँलाई आज बताइरहेको छु। त विशेष गरेर भन्नुपर्दा मेरा आदरणीय वृष राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ विशेष ध्यान दिनुहोला, हजुरको लागि हो यो। जुन लग्नको तपाईँको स्वामी शुक्रदेव यति बेला 12औं भनेको जुन राशि मीन राशि हुन्छ र त्यही मीन राशिमा शुक्र उच्च राशि मानिन्छ। मीन राशिमा तपाईँको लग्नदेखि राशि लग्न तपाईँको जहिले पनि वृष नै हुन्छ र वृषदेखि लग्न भनेको एक हो, पहिलो प्रथम स्थान हो। त्यहाँबाट तपाईँले क्रमशः गर्दै जाँदा 11औं स्थानमा तपाईँको 12औं अङ्क परेको छ र यो 12औं राशि हो। यसमा जो मीनमा जब शुक्र उच्च भएर जान्छन् त के हुन्छ त, उच्च हुँदा निचे हुँदा अथवा नर्मल अवस्थामा शुक्रकोसित सम्बन्धित कारक स्थायी कारक, त्यो पनि स्थायी कारक वस्तुहरू भनेका शुक्र भन्ने बित्तिकै कलियुगको मात्र नभएर हरेक युगमा तपाईँको स्वयं वीर्य हो, स्वयं यौन सुख, इन्द्रिय सुख, बीज, एउटा भौतिक सुख सुविधा, संसाधन, माया, प्रेम, विवाह, दाम्पत्य, साला साली, महिला सुख, महिलाबाट हुने सुख, मान सम्मान, प्रगति, उन्नति, जीवनमा आमूल परिवर्तन, कुनै पनि तपाईँ नायक अभिनेता हुनुहुन्छ, कलाकार हुनुहुन्छ, कुनै पनि फेसन डिजाइनर हुनुहुन्छ, ब्युटी पार्लर हुनुहुन्छ, ब्युटिसियन हुनुहुन्छ, फेसन डिजाइनरमा काम गर्नुहुन्छ, स्वयं कपडाको ठुला ठुला कम्पनीको फ्याक्ट्री उद्योग धन्दाहरू खोल्न सक्नुभएको छ, कपडाको सोरुम छ, गाडीको सोरुम छ, कुनै इलेक्ट्रोनिक चिजहरूको TV, radio, laptop, mobile, high क्वालिटीका मोबाइलहरूको सुख, भौतिक सुख सुविधा र रजोगुणी ग्रह, अत्यन्तै महत्त्वाकांक्षी ग्रह, ठुलो कलाकार, नायक, फिल्मी क्षेत्रमा तपाईँ कुनै पनि सिरियल क्षेत्रमा हुनुहुन्छ, फिल्मी क्षेत्रमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, लेखन, राइटर, इन्जिनियरिङ, इलेक्ट्रिक, इलेक्ट्रोनिक, यस्ता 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 महान महान चिज, होटल, रेस्टुरेन्ट, दुध डेयरीको ठुला ठुला फिल्म, आइसक्रिम, बरफ कम्पनी या कुनै पनि चिसा ठन्डा सेन्ट सुगन्धितमय वातावरण, सुन्दरता वस्तु, सुन्दर वस्तुहरू, यस्तो यस्ता महँगा महँगा ज्वेलर्सहरू, गाडी कारका सोरुमहरू, पाइलटहरू, जहाजहरू बनाउने खालको यस्तो यस्ता किसिमका व्यापारहरू गर्न सक्ने यो लेभलसम्म, सानो लेभलबाट तपाईँको ठुलो फुल बेच्नेबाट लिएर तपाईँको ठुलो अगरबत्ती, सुगन्धी, इत्र दुनियाँभरका सबैका तपाईँको संसारमा जति पनि भने यी सम्पूर्ण कुराहरूको अन्तर्गत स्थायी कारक क्षेत्र शुक्रको क्षेत्र हो, कलासित सम्बन्धित ग्रह हो यो। यी सम्पूर्ण क्षेत्रमा र विशेष गरेर राजनीति क्षेत्रमा तपाईँलाई विशेष सफलता दिलाउनेवाला ग्रह। जब उच्च राशिमा जाँदैछन् भने तपाईँले उच्च फल नै पाउनुहुनेछ। अझ जन्मकुण्डलीमा तपाईँको यदि केही कमी कमजोरी छ, ग्रह कमजोर अवस्थामा छ, नाजुक अवस्थामा छ, दुर्बल भएर बसेको छ भने त कहीँ न कहीँ यिनै कुरामा केही कमी कमजोरी मिलाउन सक्छ, दाम्पत्य जीवनमा केही वैवाहिक सुखमा कमी ल्याउन सक्छ। तर यदि कुण्डलीमा पनि तपाईँको ठिकठाक शुक्र छ भने त यति बेला तपाईँलाई त सुनमा सुगन्ध, पाँचवटै औँलामा घिउ भने जस्तै कसैले पनि तपाईँलाई भाग्यलाई खराब गर्न नसक्ने एउटा यस्तो सुनौलो स्वर्णिम अवसर तपाईँलाई प्राप्त भएको छ। यो भनेको दुनियाँमा दुर्लभै व्यक्तिहरूले पाउँछन् शुक्रको यस्तो राम्रो 50 दिनको लामो यत्रो गोचर कति वर्षौँमा तपाईँलाई घुमेर आएको कुरा हो यो, किनकि हर समयमा यस्तो परिवर्तन हुँदैन। र यति बेला अब एकादश स्थानमा, एकादश स्थान उनको एउटा लाभ स्थान हो। लाभ स्थानमा जब सरी अलिकति यहाँ स्वास्थ्यले अलिकति बाधा दिइरहेको छ। एकादश स्थानको तपाईँको लाभ स्थान हो। लाभ स्थानमा जब शुक्रदेव उच्च भएर जान्छन् भने लाभै लाभ, चारैतिरबाट लाभै लाभ, विशेष गरेर स्त्री समुदायबाट लाभ, आफ्ना माथिका दाई दिदी फुपूहरू सालीहरूबाट, सालाहरूबाट, या यदि महिला हुनुहुन्छ भने त तपाईँको जुन नन्द अमाजहरूबाट, श्रीमानबाट या श्रीमानका दाजुभाइबाट, देवर जेठाजुहरूबाट, या विशेष गरेर आफ्ना दिदी साख्य दिदी बहिनीहरूबाट, कुनै पनि आमा समूहबाट, महिला समुदायबाट, महिला सङ्घ संस्थाहरूबाट, या कुनै पनि एउटा महिलाहरूले प्रयोग गर्ने चिजहरू जस्तै बिजनेस, व्यापार, नोकरी, नेता, फिल्मी सिरियल, यस्ता अभिनय क्षेत्रबाट, कला क्षेत्रबाट, सङ्गीत क्षेत्रबाट जति पनि तपाईँलाई सुरुमै बताइसकेको छु, यिनै यिनै चिजहरूबाट तपाईँलाई विशेष लाभ हुनेवाला छ। यदि विदेशको तयारी गर्नुभएको छ भने पनि अत्यन्तै तपाईँलाई विशेष यहाँ, किनकि षष्ठी भनेको छैटौँ स्थानको मालिक बनेर एकादशमा जानु, तपाईँले यदि तपाईँलाई कुनै पनि कोर्ट कचहरी, ऋण, रोग, मुद्दा, मामिला, झगडा झन्झट यस्ता लफडा केही परेका छन्, अल्झेका छन् कारोबारहरू भने सबै सुध्रनेवाला छन्, फँसेका पैसा उठ्नेवाला छन्। केही प्रयास त तपाईँले पनि गर्नुपर्ने छ, बसी बसी सबै मुखमा त किन आउँथ्यो र, तर केही प्रयास गर्नुभयो भने समयले तपाईँलाई साथ दिँदैछन्, शुक्रदेवले तपाईँलाई साथ दिँदैछन्। भगवान् श्री शुक्रदेवको आराधना स्तुति गर्न नबिर्सनुहोला। दैत्य गुरु शुक्राचार्य भए तापनि महान ऋषि भृगुका पुत्र हुन् र शुक्रका दुईवटा गुण छन् यहाँ, एउटा नकारात्मक पक्ष दैत्य गुरु भनेर तल बसेको छ भने यदि राम्रो सकारात्मक तपाईँको कुण्डलीमा शुक्र बलवान छ भने नवग्रह मण्डलमा जुन सुशोभित भएका शुक्रका जति पनि सकारात्मक गुणहरू छन् ती सबै सम्पूर्ण सकारात्मक गुणहरू शुक्र ग्रहमा स्थापित भएका छन्। यो भगवानको लीला अनुसार हरेक ग्रहलाई आफ्नो आफ्नो अधिकार क्षेत्र अनि विषयवस्तुहरू दिइएको छ र तिनै विषयवस्तु अन्तर्गतमा शुक्रको आज तपाईँको पालो मैले भनिरहेको छु। शुक्रद्वारा तपाईँलाई जुन पाउने प्रभाव लाभमा वृद्धि हुनेछ, धनधान्यले भरिपूर्ण हुनेछ। यति बेला तपाईँलाई कुनै पनि प्रकारको सुख सुविधा, संसाधन, आयात निर्यात कुनै पनि चिजमा तपाईँलाई केही कमी रहने छैन। र शुक्रको सिधा दृष्टि भनेको तपाईँलाई यो पञ्चम भावमा परिरहेको छ। पञ्चम भावमा शुक्रको दृष्टि पर्नाले विशेष किसिमको शिक्षामा, कलामा या सन्तान सम्बन्धी सुखमा तपाईँलाई विशेष एउटा गौरव प्राप्त गर्न सक्ने खालको एउटा योग बन्न सक्छ। अचानक कहीँबाट लटरी लाग्न सक्छ, भाग्य चिट्टा पर्न सक्छ, या यदि तपाईँ स्वयं कुनै पनि यस्ता सेयर मार्केटसँग सम्बन्धित हुनुहुन्छ, कुनै फाइनेन्ससित सम्बन्धित तपाईँ कुनै पनि कर्म कार्य गरिरहनु भएको छ या गर्न सोच्दै हुनुहुन्छ भने पनि ढुक्कसँग तपाईँलाई यहाँ लाभ मिल्नेवाला छ, विशेष लाभ मिल्नेवाला छ। तपाईँ सामान्य नभएर विशेष लाभ मिल्नेवाला छ। हुनसक्छ अलिकति तपाईँलाई यदि गर्भवती हुनुहुन्छ भने पेटमा थोरै समस्या, रुवा कासु, खोकी, चिसो जन्ने समस्याले सामान्य सताउन सक्छ, कुनै गुप्ताङ्ग बिमारीहरू हुन सक्छन्, यौनजन्य बिमारीहरू, पिसाब सम्बन्धी बिमारीहरू या कुनै पाइल्सको गुप्ताङ्ग बिमारी, अनेक प्रकारका पत्ता नलागेका यस्ता कुराहरू या भोगविलास सम्बन्धी कुनै अति कामुकता, अल्पकामुकता, कुनै पनि प्रकारको माध्यमको स्तम्भन शक्ति, स्वतःप्रत अल्पकामुकता, कुनै कुनै सपना दोष, हर प्रकारका तपाईँलाई हुन सक्ने सम्भावना यहाँ रहन्छ। र साथसाथमा अर्को कुरा षष्ठमा ऋणनाश र शत्रुनाश रोगनाशको योग बनेको छ, शत्रुहन्ता नामक राजयोग बनेको छ। कुनै पनि माध्यमबाट तपाईँलाई कसैले पनि गुप्त रूपमा ईर्ष्या, डाह, द्वेष, हिजो तपाईँलाई हाँस्ने गिजाउनेहरू, हेप्नेहरू, यस्ता कुरा त तपाईँलाई आज आएर नमस्कार गर्नेछन्। 15,000को मान्छेले तपाईँलाई दिनको नमस्कार गर्नेछन्। किनभने यस्तो महान शुक्र हजारौँको भिडमा पनि चमक धमकवाला, हजारौँको भिडमा तपाईँको छुट्टै एउटा पहिचान बनाउनेवाला, पहिचान देखिनेवाला, चिनारीवाला, यस्तो अद्भुत चुम्बकीय व्यक्तित्व आकर्षणले युक्त सुन्दर कलाको प्रतीक शुक्र ग्रह तपाईँको पञ्चममा दृष्टि आउँछन्, उच्च भएर भने सन्तानको सुख एउटा विषय तपाईँलाई लक्ष्मीको प्राप्ति, छोरीको कन्याको सुख तपाईँलाई विशेष प्राप्त हुने सम्भावना यहाँ बढिरहन्छ। हुन त तपाईँको यस्ता कुराहरू गोचरले मात्र भन्न मिल्दैन, यो मेन भनेको तपाईँको जन्म कुण्डली श्रीमान श्रीमतीको दुवैजनाको कुण्डली क्यालकुलेसन गरेर मात्र भन्न सकिन्छ। तर राशिको आधारले एउटा संयोगको कुरा बताउँदाखेरि शुक्र ग्रहको पूर्ण दृष्टि यहाँ परेको हुँदा जन्मको एउटा शिशुको र नयाँ शिशुको आगमन, सन्तानको आगमनको एउटा संयोग कतिपय तपाईँलाई मिल्न सक्छ, हुनसक्छ। र कुनै पनि यस्ता किसिमका शिक्षाद्वारा कुनै कसैलाई पढाउनु भएको छ, कुनै ट्रेनिङ लिनुभएको छ, कुनै कोर्स गर्नुभएको छ भने पनि कोर्समा पनि तपाईँलाई विशेष लाभ, फाइदा, सफलता शुक्रद्वारा मिल्ने नै छ। देश विदेश स्वदेश तपाईँलाई जहाँ हुनुहुन्छ अत्यन्तै राम्रो अवसर तपाईँलाई त्यो बेला रहेको छ। हुनसक्छ अलिकति शुक्रमा राहुको पनि यहाँ केही समय सँगै युति हुने हुँदाखेरि राहुमा एउटा व्यभिचार योगको पनि योग बनेको हुँदाखेरि कतै तपाईँलाई प्रेम प्रस्तावबाट धेरै आउन सक्ने, केटीहरूको या केटाहरूको तपाईँलाई धेरै प्रस्ताव आउन सक्ने हुनसक्छ। यदि स्वयं तपाईँ महिला हुनुहुन्छ भने धेरै केटाहरूको तपाईँलाई अफर आउन सक्छ, धेरैतिरबाट तपाईँलाई प्रेमको अफरहरू आउन सक्छ। तपाईँ स्वयं पुरुष हुनुहुन्छ भने महिलाहरूबाट, कुनै युवतीहरूबाट या कहीँ न कहीँबाट तपाईँ यस्ता अफेयर, लभ म्यारेजका कुराहरू, योगहरू या लभ यस्ता अलिकति त्यो विषयमा तपाईँलाई सावधानी हुन जरुरी पनि छ। किनकि अलिकति विषय वासनातिर अलिकति बढी आकर्षित गर्छ, त्यो अलिक कामुकतातिर, भोगविलासतिर, तपाईँलाई संयोगतिर लान खोज्ने भएको कारणले गर्दा राहुमा अलिकति उमाल वृत्ति हुन्छ। राहु एउटा विच्छेदात्मक ग्रह हुन्छ। तपाईँको वैवाहिक सुखीमय वैवाहिक जीवनमा कुनै अन्धाधुन्द तपाईँलाई कुनै एउटा अन्य पर स्त्रीको आगमनले गर्दा या परपुरुषको आगमनले गर्दा कतै न कतैबाट आफ्नो बनी बनाऊ हाँसी खुसी जिन्दगी तपाईँको बर्बाद हुनु हुनसक्छ। यो कुरामा विशेष ध्यान दिएर सावधानी अपनाएर अगाडि बढ्नुहोला, बुझ्नुहोला, आफ्नो समय परिस्थिति, योग्यता, देशकाल, देश परिस्थिति अनुसार तपाईँ चल्नुहोला। किनकि सबैभन्दा ठुलो धर्म हो आफ्नो कर्तव्य परायण हुनुभयो भने कुनै पनि कसैले पनि तपाईँलाई जीवनमा कहिल्यै पछाडि पार्न सक्दैन, कसैले हेप्न दबाउन सक्दैन। त आदरणीय दर्शकवृन्द, आजको विषयमा तपाईँलाई विशेष गरेर भन्नुपर्दा प्रेममा सफलता, वैवाहिक जीवनमा सफलता, विदेश यात्रामा सफलता, धनधान्यमा भरिपूर्णता, सुसम्पन्नता, घरमा शान्ति समृद्धि खुसी छाउने र सन्तानको कन्याको योग हुने खालको संक्षिप्त अन्तिममा जानकारी गराएँ। यिनै विषयको टपिकमा अरू अन्य केही कुरा मैले भन्न छोडेको छु, छुटेका छन् या केही तपाईँलाई केही भन्न सोधौँ सोधौँ जस्तो लागेको छ। पहिलोपटक तपाईँ यो च्यानलमा जोडिनु भएको छ भने अवश्य पनि वाट्सएप मार्फत तपाईँ जोडिनु होला। वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ, तपाईँले डिस्क्रिप्सनमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। जो नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43, यानि कि 9827434343 अत्यन्तै सजिलो छ, एकचोटि भने सम्झिन्छ नम्बर। र यदि तपाईँ नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ भने अथवा कहीँ पनि भारतमा हुनुहुन्छ, विशेष गरी दिल्लीमा हुनुहुन्छ भने दिल्लीको नम्बरमा तपाईँलाई माथि स्क्रिनमा त पनि राखिदिएकै छु, 83 687 63 061। यो नम्बरमा पनि तपाईँले यदि दिल्लीमा हुनुहुन्छ भने त प्रत्यक्ष तपाईँले डाइरेक्ट फोन गरेर मलाई प्रत्यक्ष कुराकानी गर्न भेट्न पनि सक्नुहुनेछ। यदि नजिक हुनुहुन्छ भने, आसपास हुनुहुँदैछ भने आउन सक्नुहुन्छ भेट्नको लागि पनि। म दिल्लीको शालिमार भागमा छु, शालिमार गाउँमा छु। र विशेष के भन्न चाहेँ भन्दा यदि तपाईँले कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गरेर सिक्न पढ्न चाहनुहुन्छ, आफ्नो हस्तरेखा देखाउन चाहनुहुन्छ या कसैको कुण्डली विश्लेषण गराइदिन या गराउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, कुनै मनमा त्यस्ता जिज्ञासाहरू छन्, केही विशेष समस्या छ, केही गोप्य कुरा सोध्न चाहनुहुन्छ, दिलका मनका कुरा राख्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत जोडिनुहोला। वाट्सएपमा आइसकेपछि तपाईँ हाम्रो भलाकुसारी त्यहीँ नै हुनेछ। सामान्य शुल्क भने अवश्य पनि दक्षिणा लाग्नेछ। यसका लागि तपाईँको लागि क्युआर कोड, तपाईँले खाता नम्बर सबै त्यहाँ उपलब्ध पाउनुहुनेछ। र विशेष गरेर के भन्न चाहेँ भन्दा यदि पहिलोपटक हुनुहुन्छ, च्यानल मन परेको छ, केही कुरा सोधो सोधो लागेको छ भने माथि तपाईँलाई मैले भनिसकेको छु। बाँकी च्यानललाई सब्सक्राइब गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने र भिडियो धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै यस च्यानलमा नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि कुनै न कुनै तपाईँका जिज्ञासा, जानकारी, सल्लाह, सुझाव केही छन् भने अवश्य पनि दिन चाहनुहोला, दिनुहोला भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। र अर्को भिडियोमा पनि मैले तपाईँलाई यही शुक्रकै सम्बन्धमा बारेमा रहेर जुन योभन्दा अगाडिको अब मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक गर्दै मीन राशिसम्म क्रमशः फेरि म दोस्रो चरणको राशिफल राख्दै जानेछु। च्यानललाई पछ्याउँदै जानुहोला, हेर्दै जानुहोला, नसर्नुहोला। आफ्नो राशि कुन पर्छ आफन्तका घर परिवारका सबैको राशिहरू सुन्नुहोला, उहाँहरूलाई लिङ्क पठाइदिनु होला। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।